ल हाम्रो यात्रा सुरु छ। डडेलधुरा जाने सपना थियो बहुत पहिलाबाट र त्यो सपना आज पुरा भएको छ। र यति बेला कर्णाली पुल नजिक देख्नुभएको छ दृश्य, लुम्बिनी प्रदेशको गेट, धन्यवाद गेट, र उतापट्टि कर्णाली पुलको सुमधुर अत्यन्त मिठो दृश्य देखिएको छ। र नेपालको एउटा चाहिँ भाइरल पुल हो यो। यो पूर्व पश्चिम राजमार्गमा यो पुलले कर्णाली नदी माथि यो पुल बसेको छ र यसले चाहिँ सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशलाई छुट्याउने काम पनि गरेको छ। अहिले हामी यति बेला ठिक बिचमा, पुलको बिचमा यात्रा गरिरहेका छौँ। र डडेलधुरा एउटा चर्चित जिल्ला पनि हो। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जिल्ला भएको हुनाले हामीले धेरै सुनेको पनि त्यो जिल्ला। र अहिले छुट्टी भएको बेलामा नयाँ वर्ष आज 1 गते हो, आजै पुग्ने हाम्रो योजना छ। यति बेला हामी चाहिँ 11 बजेको बिहान 11:30 बजे, यति बेला 11:30 बजे भयो र हामी कर्णाली पुलमा, ल हेर्नुहोस् कति छन् नयाँ वर्ष मनाउन आएका कर्णाली पुलमा आनन्दले किनारमा बसेर। यहाँ एकदम चिसो हावा चल्छ, फेरि अत्यन्तै चिसो हावा हुन्छ यहाँ, हावा चल्छ। र मैले मोटरसाइकल अलिकति बिस्तारै, यहाँ हामी बुढाबुढी मोटरसाइकलमै हिँड्छौँ जहिले पनि। आज बिहान हामी 3:30 बजे हिँडेको बर्दघाटबाट र अहिले 11:30 बजे चाहिँ हामी कर्णाली पुलमा आइसक्यौँ। र यहाँ हामी चाहिँ खाना खान्छौँ। यहाँको माछा फेमस छ। ल हामी चाहिँ कर्णाली पुलमा चिसापानी र माछा साछा खायौँ।
राम्रो रहेछ।
अत्तरियाबाट अहिले हामी चाहिँ 2 बजे माथि लागिरहेको छौँ। र यो ठाउँ जुन देखिरहनु भएको छ राम्रो ठाउँ छ, हाम्रो गोदावरी भन्ने ठाउँ हो यो। ध्वजा पताकाले सिँगारिएको टिकटक बनाउने ठाउँ हो यो।
पार्क।
यहाँ चाहिँ पार्टी प्यालेसहरू अनि मनोरञ्जन गर्ने कुराहरू, जिप लाइनहरू सबै छ यहाँ। गोदावरी सुन्नु होला। गोदावरी भनेको चाहिँ राजधानी पनि हो। सुदूरपश्चिम प्रदेशको प्रस्तावित राजधानी ठाउँ छ।
हामी भागेको छ।
तर यो हामी माथि बढाएको छ।
सुरुमा
माथि लागिरहेको छौँ। हेर्नुहोस्, माथि पुलमा पनि तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, त्यहाँ पनि एडभेन्चर्स गेमहरू भइरहेको छ। रङ्गारङ्ग आज 1 गते हो नि, सबै मान्छेहरू सडकमा पार्कमा बसिराख्नु भएको छ।
त्यहाँबाट सिधै आएको जाने।
गोदावरीको दृश्य हो। यहाँबाट सुरु हुन्छ पहाड।
त्यही जङ्गल।
गोदावरी चाहिँ पहाडको घेचमा छ। र मैले मोटरसाइकल माथि बढाइसकेँ। माथिसम्म पनि मान्छेहरू गइरह्यो भएको छ, बाइक राख्नुभएको छ। अलिकति माथि जिप लाइन त्यहाँबाट सुरु हुन्छ। त्यसो हुनाले मान्छेहरू माथितिर गइरहेको हुने हो। म चाहिँ करिब 7 बजीसम्म डडेलधुरा पुग्छु भन्ने विश्वास छ, किनभने अब यहाँ चाहिँ चिसो खानु पर्यो। र यो जुन भिड छ तपाईँहरूले देखिरहनु भएको छ, यसलाई अत्यन्त डरलाग्दो भिड छ। माथिबाट ढुङ्गाहरू खस्ने होइन,
कटेपछि यहाँ पूजा गर्ने।
त्यस्तो अवस्था छ। र बर्खामा त यो अत्यन्त डेन्जर हुन्छ। यो जुन मन्दिर छ यहाँ, ड्राइभरहरूले बनाउनु भएको मन्दिर है। र यहाँ बासुको भिर कटेपछि यहाँ फुल ध्वजा चढाएर मात्रै चालकहरू चाहिँ अगाडि जाने रहेछ। बासुको भिर यस्तो खतरनाक थियो जुन हामीले कट्यौँ। अहिले त धेरै राम्रो थियो होला, यो पहिलाको कुरा गर्न सक्छ। र यसरी यो अहिलेसम्म चाहिँ बाटो एकदम कालो पत्थर नभत्किएको कालो पत्थर, साँघुरो छ, साँघुरो बाटो छ। यो सुप्पा देउराली जाने बाटो अथवा स्वर्गद्वारी जाने बाटो जस्तै साँघुरो छ बाटो चाहिँ। यातायातको साधनहरू एकदमै कम गुड्दो छन्, तर बाटो एकदमै आनन्दको। तल गर्मीले हप्प भएको हामीहरू अहिले चाहिँ शीतलता महसुस गरिरहेका छौँ। र हाम्रो एफजेड मजाले गुडिरहेको छ, 40को स्पिडमा भनौँ न, उकालो छ यहाँ, 40मा भागिरहेछ। आनन्दको यात्रा छ। डाँडाहरू त्यति धेरै रुखहरू त छैन, तर पनि अलि माथि गएपछि गुराँसहरू देख्न सकिन्छ जस्तो लाग्छ मलाई। गुराँस फुल्ने सिजन छ, हेरौँ भेटिन्छ कि भेटिँदैन। ल मैले कुरा गरेर तपाईँलाई देखाएँ पनि गुराँस हेर्नु, लाली गुराँस, चिमल लाली गुराँसहरू झपक्कै फुलेको अत्यन्त राम्रो। टिप्न मिल्ने ठाउँमा सब टिपिसकेका छन्, अलिक टाढा टाढा चाहिँ मजाले फुलेको लाली गुराँस ल हेर्नुहोस्। र हामी चाहिँ डडेलधुरा पुग्न अब 10-12 मिनट बाँकी छ। र एकदमै आलु खेती, यो जुन टनेल जस्तो बनाएको छ त्यहाँभित्र आलु रहेछ। यो आलुको बिउ उत्पादन केन्द्र रहेछ कि यो। अब सायद डडेलधुरा चाहिँ 10-12 किलोमिटर हुनुपर्छ यहाँबाट। माइल स्टोनहरू त्यति स्पष्ट देखिएको छैन। र यहाँ त रमाइलो लागेर मैले तपाईँहरूलाई यो ठाउँ देखाएँ। यो चाहिँ आलुको बिउ उत्पादन, बिउ बिजन उत्पादन केन्द्र भनेर यहाँ बोर्ड दिएको छ। र यहाँबाट देखिने दृश्य पनि लाजवाब। धन्यवाद भ्लग मेरो चाहिँ युट्युब च्यानल छ, कृपया सब्सक्राइब गरिदिनु होला, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। म छुट्टीहरूमा घुम्न निस्किरहेको छु र यही मोटरसाइकलमा म निस्किन्छु बढी चाहिँ। र बाटोमा एउटा रमाइलो बजार आयो। अब चाहिँ बजार ट्राफिक प्रहरीहरू पनि यहाँ देखिरहेको छ। बजार छ, गेट पनि आएको छ। यो के हो अब, म डडेलधुराको नजिकै पुगेको हो कि? ल एउटा बजार चाहिँ आयो है, जे होस् डडेलधुरा नै हो कि यो। ल यो डडेलधुरा चाहिँ त रहेनछ होइन, तर यो चाहिँ सायद भातकाँडा भन्ने ठाउँमा हामी पुगेछौँ। ल यो चाहिँ डडेलधुरा बजार हामी चाहिँ आयौँ होइन। हाम्रो सपना चाहिँ पुरा भएको छ। भर्खरै भयो बजार सुरु भयो। यो चाहिँ मोटरसाइकलहरू फ्याटाफुट्टा देखिरहेका छन्।
यो चाहिँ कहाँ छ होला हजुरले अनुमान गरिसक्नु भएको छ।
पहाडी बजार हो, पाल्पा जस्तो जस्तो रहेछ यो।
प्रसिद्ध मन्दिर मध्ये एक पर्छ
र आज अब यति बेला बिहान हिजो डडेलधुरा बजारमा बसियो र बिहान चाहिँ यो उग्रतारा यहाँको मन्दिर जुन छ त्यो मन्दिरमा हामी दर्शन गर्नको निम्ति आएको छौँ।
यो उग्रतारा मन्दिर। मूल प्रवेशद्वारमा हामी आएको छौँ र यो खास गरी डडेलधुरामा पर्छ यो। र यो
डडेलधुराबाट 4 किलो गेट हो यो चाहिँ।
मूल गेटबाट हामी छिर्दैछौँ।
डडेलधुराबाट 4 किलोमिटर
हामी हिजो साँझ घरबाट,
पर बजारबाट बाहिर यो मन्दिर पर्छ।
हिजो बिहान हिँडेर साँझ डडेलधुरा आइपुग्यो।
यहाँको प्रसिद्ध मन्दिर।
बडा अचम्म लाग्छ सुन्दाखेरि, तर यही वास्तविकता हो।
यहाँ डडेलधुरा आएर यहाँ दर्शन गरिएन भने हाम्रो डडेलधुराको यात्रा चाहिँ अपुरो मानिन्छ।
अत्तरियाबाट 110 किलोमिटरमा
त्यसैले उग्रतारा मन्दिरको मूल प्रवेशद्वार तपाईँलाई मैले देखाइदिएँ।
डडेलधुरा छ र यहाँको सबैभन्दा प्रसिद्ध मन्दिर उग्रतारा मन्दिर।
आकर्षक छ यो प्रवेशद्वार चाहिँ। अब हामी मन्दिर आइसक्यौँ। ल हेर्नुहोस्, यहाँ ऋषिमुनिहरू जस्तो परिहरू होइन, के के हो देवताहरू सुरु हुनुभएको छ यहाँबाट। ध्वजा पताका पनि छन्, हनुमान, जय बजरङ्ग बली। अब यी सबै देवताहरू चिनिन्न होइन, सबै देवताहरूलाई र जिउरो निकालेको अब राक्षस हो कि देवता हो, देवतै मानियो। सबैलाई हाम्रो चाहिँ कोटी कोटी नमस्कार। ल हेर्नुहोस् ऋषिमुनिहरू, अब सप्तऋषि हो कि को हो होइन। दुईतर्फ नै यो चाहिँ आकर्षक मूर्तिहरू बनाएर यो चाहिँ सिँढी थोरै चढ्नुपर्छ, एकदम थोरै, धेरै छैन, एकदम सजिलो बाटो। यहाँ चाहिँ चढी डडेलधुराको प्रमुख गन्तव्य हो यो उग्रतारा मन्दिर। यता रेवतीले चाहिँ आफूले खिचेको फोटोहरू हेर्दैछिन्। उतापट्टि रमाइलो डाँडा छ। तपाईँलाई पक्कै पनि उग्रतारा माछा मत्स्यगन्धा चाहिँ भोले शिवजीको छ। अरू देवी देवताहरू ध्वजा पताका निकै आकर्षक। हेर्नुहोस् यो मन्दिर चाहिँ होइन, शान्त सुनसान ठाउँ एक्लासमा छ, बजारभन्दा 4 किलोमिटर टाढा छ होइन। र मान्छे अहिले हामी चाहिँ दोस्रो तेस्रो व्यक्ति हौँ यहाँ आउने, हामी बिहानै आइपुग्यो नि। अब बिस्तारै मान्छेहरूको भिड बढ्छ यहाँ। यतापट्टि श्री कृष्ण गाईको निकै आकर्षक मूर्ति लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ यता यो रेवतीले खिचिरहेछिन् भिडियो, सायद अब भिडियो बनाउँछिन् धेरै। ल हेर्नु, आकर्षक छ यो ठाउँ। र यो चाहिँ मेन मन्दिर चाहिँ यहाँ यो हो। अब यो चाहिँ मेन मन्दिर भित्र अब उग्रतारा यतापट्टि होम गर्ने ठाउँ होइन, होम गर्ने घर हो यो। मन्दिर परिसर चाहिँ आकर्षक छ है। मन्दिरको शैली पनि मलाई अलिकति नयाँ लागिरहेको छ। तपाईँलाई कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। उग्रतारा मन्दिर देवीको आशीर्वाद यहाँलाई पनि लागोस्। यहाँ पनि समय मिलाएर आउन सक्नुहुन्छ डडेलधुरा। ल अहिले हामी उग्रतारा मन्दिर पछि डडेलधुराको दोस्रो आकर्षक वस्तु अमरगढी किल्लामा आइसकेका छौँ। खास गरेर डडेलधुरा जिल्लालाई चाहिँ अमरगढी नगरपालिका, डडेलधुरा बजारलाई अमरगढी नगरपालिका भन्दो रहेछ होइन। डडेलधुरा नगरपालिका भन्दैन, अमरगढी नगरपालिका भन्छ। यहाँ के रहेछ भने यो डडेलधुरा बजार चाहिँ पहिला डोटी राज्य अन्तर्गत पर्दो रहेछ र डोटेली राज्यको यहाँ किल्ला थियो र गोर्खालीहरूले अमरसिंह थापाको नेतृत्वमा यहाँ चाहिँ आक्रमण गरेर विजय प्राप्त गरे पश्चात डोटी राज्य र यो डडेलधुरा बजार क्षेत्र त्यति बेला चाहिँ नेपाल अधिराज्यमा गाभिएको होइन। त्यो चाहिँ किल्ला तपाईँहरूलाई मैले देखाएँ। खासमा भिडियो गर्न पाइन्थेन, यो गुराँस देखाइरहेको छु मैले अहिले। मैले लुकी छिपी भए पनि भिडियो गराएर देखाएँ। आँखा हेर्नुहोस् त गुराँस, हामी गुराँसको वनमा आइपुगेका छौँ। ए पुरै गुराँस फुलेको छ हेर्नुहोस्, तलदेखि माथिसम्म छपक्कै। अब यो चिज देख्न पाउनु भन्ने कुरा चाहिँ हामी मधेसमा बसेका मान्छेहरूको निम्ति धेरै ठुलो कुरा, पैसा असुल भएको छ। हाम्रो यात्रामा धेरै खर्च गरेनौँ हामीले, जम्मा 9000 खर्च गरेको। मोटरसाइकलमा आइयो होइन, आउँदा जाँदा हाम्रो मोटरसाइकलले 3000को तेल खाएको थियो। अनि बसाइँ खाना गरेर 3 दिनको यात्रामा हामी जम्मा जम्मी अरू बाँकी 6000 मात्रै खर्च गरेँ, फिजुल खर्च गर्ने होइन। र यो लाली गुराँस चाहिँ 10,000 खर्च भएको भए पनि यही लाली गुराँसले मात्रै उठाउँथ्यो होइन। एकदमै आकर्षक वन हो यो लाली गुराँसको। अहिले हामी चाहिँ यस्तो रेस्ट गरेका छौँ बाटोमा, थकाइ लाग्छ। गोदावरीबाट 115 किलोमिटर केरा। अब यो भात खाने टाइम हामीसँग आज भएन, त्यस कारण हामीले चाहिँ यहाँ केरा किनेर, पहाडिया लोकल केराहरू नि कस्तो मजाको छ, मिठो छ नि होइन। एक दर्जन किनेको छौँ 140 रुपियाँमा। र तपाईँलाई मैले देखाएँ। अब हामी त फर्किरहेछौँ होइन। फर्किँदाखेरि बाटोमा तराई प्रदेशको सबैभन्दा ठुलो ताल घोडाघोडी तालमा आइपुगेका छौँ। यहाँ एउटा घोडा र यो घोडी दुईटाको चाहिँ मूर्ति पनि राखेको छ र घोडाघोडी ताल एकदमै ठुलो ताल छ। त्यति व्यवस्थित त गराएको रहेनछ, सरसफाइमा मैले कमी देखेँ होइन। तर आज 2 गते हो, त्यही पनि मान्छेहरूको भिडभाड त अत्याधिक छ यहाँ। युवा युवतीहरू फोटो खिच्ने, भिडियो बनाउने धेरै छन् अब यहाँ होइन। उता देखिरहनु भएको छ नि मान्छेहरू। र यो चाहिँ ताल परसम्म छ, ताल चाहिँ मान्छेको भिड छ। अब यहाँ पुल जस्तो बनाइदिएको छ, अहिले धेरै ठाउँमा बनाउँछ यो पर्यटकीय क्षेत्रहरूमा यसो पुलहरू, झोलुङ्गे पुलहरू हाल्ने चलन भएअनुसार। यो घोडाघोडी ताल हेर्नुहोस्, यो हो, परसम्म छ तर सरसफाइ छैन होइन। अब यो कमलको फुलले नै यो बिस्तारै पुर्दै जान्छ कि, किनभने यो सफा गरिएन भने यही यसको झापसले यो ताललाई पुर्दै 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 लान्छ। अब रेवती चाहिँ भिडियो बनाउने, टिकटक बनाउने सबै काममा चाहिँ व्यस्त छिन्। चस्मा लाउने, कतै चस्मा खोल्ने होइन। ए मजा हो नि त यात्राको, यसैमा लागिरहेछन्। र म चाहिँ यो तालको आनन्द लिन्छु। यहाँ बोटिङको व्यवस्था चाहिँ रहेनछ कि, बोटिङ भएको भए मान्छेहरू मजाले यहाँ बोटिङ गर्थे। ताल ठुलो छ, बोटिङ गर्न मिल्ने छ, गहिरो पनि रहेछ ताल चाहिँ, तर सरसफाइ गरिदियो भने अत्यन्त राम्रो हुन्थ्यो है। यो समितिलाई मेरो सुझाव छ, यो ताल चाहिँ सफा गर्नु पर्यो, अलिकति सफा भएन। संरचना त ठिकै ठिकै बनाइसकेको रहेछ। र घोडाघोडी तालबाट हामी, घोडाघोडी ताल महेन्द्र हाइवेमै पऱ्यो के अरे। अब अहिले हामी चाहिँ त्यहाँबाट अलिकति अगाडि बढेपछि लम्की भन्ने बजार आउँछ। लम्की बजारबाट दक्षिण 13 किलोमिटर गएपछि टिकापुर बजार आउँछ होइन। टिकापुर नेपालको चाहिँ एकदम राम्रो टाउन प्लानिङ अनुसार बनेको सहर हो। र टिकापुरबाट 3 किलोमिटर दक्षिणमा यो पार्क छ, हेर्नुहोस्, यो बङ्गला पार्क भन्छ यसलाई चाहिँ। नेपालकै उत्कृष्ट पार्कहरूमध्येमा पर्छ है यो पार्क। आज यहाँ मान्छेको भिड देखिरहेको छु मैले चाहिँ। अब यो सुरुमै भर्खर प्रवेश गरेँ। तपाईँले 25 रुपियाँ टिकट काटेपछि यो पार्कमा प्रवेश गर्न पाउनुहुन्छ। ल हेर्नुहोस्, मान्छेहरू यसरी आइरहेका छन् घुम्नको लागि होइन। अझै पनि छुट्टीहरू मनाउनको लागि कोही थाकिसकेर बस्नुभएको छ, कोही जाँदै हुनुहुन्छ। अब गर्मी छ नि त, गर्मी लागिसक्यो। आज वैशाख 2 गते। फुलहरू चाहिँ गुराँसको झल्को दिने खालको फुलहरू फुलेको छ, तर गुराँस त होइन, यो सानो सानो फुलहरू छ। आकर्षकै छ भनौँ न, रमाइलो छ, हरियाली वातावरण। यहाँ चाहिँ भित्र बङ्गला छ अरे, राजा वीरेन्द्रको महेन्द्रको बङ्गला छ अरे, त्यही भएर यो पार्कलाई बङ्गला पार्क भनेर भनिन्छ। रेवतीले चस्मा चाहिँ छोड्दिनन्, जे होस् गर्मीमा चस्मा, कालो चस्मा लगाएको राम्रो पनि हो, आँखाको सेफ्टीको लागि पनि। ल अब यहाँबाट प्रवेश गरेर जाने। यहाँ चाहिँ यसलाई हेर्नुहोस्, टिकटक बनाउने, सुटिङ गर्ने। अब मैले चाहिँ कति राम्रो देखिएको भनेको चाहिँ अनि लजाउनु भएको छ चाहिँ उता जानुभयो। पुल जस्तो बनाइदिएको छ। मैले अघि पनि घोडाघोडीमा पुल जस्तो देखाएको थिएँ नि। अहिले पर्यटकीय क्षेत्रहरूमा यसो पुल जस्तो चाहिँ बनाइदिन्छन् कि जहाँ पनि होइन। टिकटक बनाउने, फोटो खिच्ने मान्छेहरूलाई यो चाहिँ ठिकै हुन्छ यस्तो बनाइदिँदाखेरि। पार्कहरूमा चाहिँ धेरै जसो युवा युवतीहरू देखिन्छन्, यहाँ पनि छ। हामी जस्तो उमेर पुगेको मान्छेहरू चाहिँ कहिलेकाहीँ यसो आउने हो। ल हेर्नुहोस्, पार्क चाहिँ टिकापुरको पार्क हो। तपाईँलाई आउने मौका जुरेको छैन भने पनि मैले यस जुराइदिएको छु। यो चाहिँ वीरेन्द्रको बङ्गला है, राजा, पूर्व राजा वीरेन्द्र भनौँ न, अब अहिले त राजा हुनुहुन्न, उहाँको चाहिँ विश्राम स्थल हो यो। अब पहिला के रहेछ भने अब राजाहरू आएर यसो बस्ने ठाउँ रहेछ कि, यो खुला गरिएको थिएन होला त्यति बेला। अब यो पुरै एरिया बगैँचा बनाइदिएर राखेको छ होइन। यसको अलिकति थोरै मात्रै पर, धेरै छैन, लगभग 300 मिटर पर चाहिँ कर्णाली नदीको स्वच्छ पानी बगिरहेछ। यहाँ फुलहरू टिप्न हुन्न भन्ने बारेमा यहाँ बोर्ड देवकोटाको कविता, नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। हामीले सानोमा पढेको कविता यहाँ दिएको रहेछ, जे होस् कवितामा सूचना दिएको रहेछ। अब यहाँ चाहिँ आकर्षक छ है पार्क, तपाईँले देख्नुभएको छ।
र यो खरको छानोले चिटिक्क परेको यसलाई बङ्गला भन्दो रहेछ। दरबार भने नि भयो, बङ्गला भने नि भयो, घर भने नि भयो होइन। राजा वीरेन्द्र, यो महेन्द्रको फेरि हेर्नुहोस्, महेन्द्र आरोग्य गृह। र यो त वास्तवमा महेन्द्र बिरामी भएर कहाँ बस्दा ठिक हुन्छ भन्दा यहाँ चाहिँ यस्तो बगैँचा बनाएर यो घर बनाएर महेन्द्र चाहिँ यहाँ आएर यस्तो प्राकृतिक वातावरणमा बस्नु भएर सन्चो भएको हो अरे, निको भएको हुनाले उहाँ बेला उहाँको चाहिँ असाध्यै मनपर्ने ठाउँ चाहिँ टिकापुरको यो पार्क भन्ने चाहिँ मैले यहाँ थाहा पाएँ है। मैले मान्छेहरूसँग यसो सोद्धाखेरि त्यो चाहिँ बताउनु भयो। र यहाँ एउटा रिसोर्ट पनि छ फेरि, बनाना रिसोर्ट भन्ने छ, जहाँ चाहिँ रेउती छन् फेरि। ल हेर्नु, पसिनाले चाहिँ पसिना आएछ, गर्मी छ के। र के राम्रो लाग्यो भनेर मैले सोद्धाखेरि उहाँले चाहिँ यो दरबारै मलाई आकर्षक लाग्यो भनेर भन्नुभएको छ। ल ल ठिक छ। यो चाहिँ बर्दिया नेसनल पार्कमा हामीले गैँडा हेरेको हेर्नुहोस् होइन। अब यो यति नजिकबाट यहाँ हात्तीहरू राखेको छ, तिनवटा विशाल हात्ती छ यो हात्ती सानो। ल त यी गोहीहरू देखाउँदै म आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। लामो भएको छ, हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद भ्लगलाई सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनुहोला है त। ल सबैको दिन सुख होस्, राम्रो होस्, नयाँ वर्ष सबैको निम्ति शुभ होस्। धन्यवाद।